दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः जात व्यवस्थाको कारण विभेदमा पारिएका दलित समुदायको सामाजिक न्यायको लागि राज्यले के गर्न आवश्यक छ त भन्ने सवालमा विशेष चर्चा गर्नेछौँ। आज 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस र 17औं मानवाधिकार महाभेलाको सन्दर्भमा हामी दलित समुदायको मानवाधिकारको स्थिति के छ, समस्याहरू के छन् र यसको समाधानको लागि के गर्न आवश्यक छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गम्भीर सिंह भुल, उहाँ दलित मानवाधिकार कर्मी हुनुहुन्छ। त्यसै गरी गजेन्द्र ठाकुर, उहाँ मानवाधिकार अभियानकर्ता हुनुहुन्छ। आउनुहोस्, उहाँहरूको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
गजेन्द्र ठाकुरजी, होइन, यहाँ अब मधेसको पनि एउटा सामाजिक न्यायको लागि लामो समय काम गरिराख्नु भएको छ। यो मधेसमा दलित समुदायको मानवाधिकारको स्थिति के छ? पहिला त अब मानवाधिकार भन्नाले हामीले कसरी बुझ्ने र दलित समुदायको मानवाधिकार स्थिति के छ मधेसमा? त्यो बुझ्नु
मानव अधिकार हामीले के बुझ्ने गरेछौँ भने जुनसुकै पनि जात होस्, जाति होस्, धर्म, पेसा गर्ने जुनसुकै यो अधिकार हनन नहोस्, जात वर्ग समुदाय पेसा धर्म मान्नेहरू जेसुकै होस् हो समान हक अधिकार हैसियत हुनुपर्ने।
जे जुनसुकै जात वर्ग होइन, जुनसुकै जात वर्गमा जन्मेको भए पनि सबैको समान हैसियत छ हो, होइन?
तर यो मधेसको जुन अवस्था छ, मलाई लाग्दैन विश्वको कुनै कुनामा यस्तो घटनाहरू घट्छ होला। जुन मधेसको कुना कप्चामा एउटा मूल राज्यको मूलधारमा आउन नसकेका यी दलित समुदायहरूमाथि एकदम घोर मानव अधिकार उल्लङ्घन अहिले पनि छ, विगतमा पनि भएको थियो। त्यहाँका दलितहरू वास्तवमा लोकतन्त्र गणतन्त्र के हो केही अनुभूति पाएको छैन। भर्खर हामीले सिराहाको घटना, एउटा यज्ञ गर्ने नाउँमा त्यहाँको 2 फिट माटो खनेर अनि त्यहाँको घर हटाउन लगायो।
फाल्नु पर्यो। उजुरी कारवाही प्रहरी के प्रशासन
अब उजुरीको कारबाही पनि हुँदाखेरि हामीले अब त्यहाँ धेरै मानव अधिकारदेखि लिएर दलितका सङ्घ संस्थाहरूका प्रतिनिधिहरू पनि गए। तर त्यहाँ के भयो भने सबै यहाँ अब मानव अधिकारवादी, पुलिस प्रशासन, अधिकार कर्मीहरू जाँदाखेरि त्यहाँ राम्रै कुरा गर्ने, उहाँहरू फर्केपछि फेरि त्यो दलितलाई, त्यही गाउँकै दलितलाई, एउटा दलित पीडित छ अर्को दलितलाई प्रलोभन देखाएर कानुनको दायरामा आउन नदिकन त्यसको मुद्दा थिचोमिचोमा पार्ने अवस्थासम्म छ।
ए उन्मुक्त जेल,
र यस्ता विकराल धेरै घटनाहरू छ मधेस।
ठिक छ। अब गम्भीरजी, होइन, यहाँ पनि अब कर्णाली प्रदेशमा भुइँ तहका समुदायको अधिकारको लागि काम गर्नु के छ कर्णाली प्रदेशमा दलितहरूको मानवाधिकारको स्थिति?
कर्णाली प्रदेशको दलित समुदायको अवस्था र मानवाधिकारको कुरा गर्ने हो भने हामीलाई लाग्छ दलित अधिकारको विषय दलित समुदायको आफ्नो हक अधिकार र मानवाधिकार सुनिश्चितता गर्ने क्रममा कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेशको दलित समुदायको अवस्था अहिले पनि एकदमै नाजुक छ, दयनीय छ। दिन प्रतिदिन जातीय विभेदका घटनाक्रमहरू घटिरहेका छन्। विद्यालयको सरोकार होस्, एउटा शिक्षकले गर्ने दुर्व्यवहारको कुरा होस्, एउटा बजारमा सामान्यतया चिया खाँदा गरिने व्यवहार होस्, दलित समुदायप्रति गरिने व्यवहार चाहिँ एकदमै अमानवीय व्यवहार छ। अब त्यसमा रह्यो मानवाधिकारको कुरा। दलित समुदायको मानवाधिकारको कुरा, मानव अधिकार भनेको विशेष गरी मान्छेले यो गणतान्त्रिक मुलुकमा स्वतन्त्र रूपले भन्न पाउने, स्वतन्त्र रूपले पढ्न पाउने, लेख्न पाउने, आफ्नो धर्म कर्म व्यापार व्यवसाय सबै कुरा स्वतन्त्र रूपले गर्न पाउने राज्यको नीति नियम अन्तर्गत हर प्रत्येक ठाउँमा दमन र हस्तक्षेप भइरहेको छ। विशेष गरी नेपालकै सन्दर्भमा मानव अधिकारको रक्षा नै छैन। यहाँको सरकार, यहाँको कानुन, यहाँको व्यवस्था नियममा एउटा छ, त्यो कागजको पानामा मात्र सीमित छ। प्रत्यक्ष जनताको जीवनसँग जोडिएर अघि बढ्न पाएको चाहिँ छैन।
छैन।
आज पनि कर्णालीका कैयौँ जिल्लामा एउटा चेली, एउटा नारी अहिले पनि पीडा र घृणाबाट चाहिँ गुज्रिरहेको अवस्था चाहिँ छ।
अब विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948 ले पनि होइन, मान्छे जुनसुकै जात धर्म लिङ्ग क्षेत्रमा जन्मे पनि समान हैसियत हुनेछ भनेर त्यहाँ लेख्यो। र नेपालको संविधान 2072 को समानताको हकमा पनि सबै नेपाली नागरिक बराबर छन् होइन, जुनसुकै जात वर्ग लिङ्ग क्षेत्रमा जन्मिएको भए तापनि कुनै किसिमको विभेद हुने छैन भने यो सैद्धान्तिक कुराहरू भयो।
बराबर छ।
अब व्यवहारमा गर्दा यो व्यवस्था यो कहाँ संवैधानिक र अन्तर्राष्ट्रिय सन्धिको व्यवस्थालाई हाम्रो सामाजिक संरचना अथवा समाजले कहाँ असर पारेछ
जति पनि कानुन ऐन कानुनहरू बनेको छ हैन, मानव अधिकारदेखि लिएर हाम्रो नेपालको संविधानदेखि लिएर हैन, विभिन्न अब त्यो तीन तहको सरकार पनि छ र सबैमा समान हक अधिकार हुनेछ, कसैलाई विभेद गर्ने छैन, सबैलाई एकदम समान व्यवहार गर्नेछ, शिक्षा स्वास्थ्य संस्कृति सबैमा भन्न त भन्छ।
त कहाँ अड्कियो भन्ने कुरा
तर अड्क्यो कहाँ? मनुस्मृतिले के गरिदियो भने त्यहाँ वर्ण व्यवस्था गरिदियो।
होइन। अहिले त लोकतन्त्र आइसक्यो नि, नेपालको संविधान
त लोकतन्त्र आइसक्दा पनि हामीले मेन कुरा के छ भने रूढिवादीमा विश्वास गर्ने, रूढिवादी यहाँ धेरै भयो र त्यो रूढिवादी हामीले यो राज्य सत्ताले यो 72को संविधानले त्यसलाई अङ्कुश लगाउन सकेन के। र त्यो प्रायोरिटी पाएपछि यताबाट संविधान त जारी गर्यो है, यसलाई यो राम्रो होइन, यसले हामीलाई टुक्र्याउँछ, यसले विभेद सिर्जना गर्छ, यो हटाऊ। तर त्यो हाम्रो यो जो 72को संविधान जुन आयो फेरि त्यो संविधान त्यहाँ लागू भएको भए त्यो हट्थ्यो, तर संविधान यहाँ कमजोर फितलो भइरहेछ।
कार्यान्वयन गर्ने
त्यो फितलो गर्ने को? राज्य सत्ता, मानवाधिकारवादी, विभिन्न प्रकारका दलितका सङ्घ संस्थाहरू, यिनीहरूले जुन काम गर्नुपर्ने थियो त्यो नगरेर ऊ नहुने काम त्यो हाबी भइरहेछ।
ए
यताबाट जुन कानुन छ यसलाई दह्रो तरिकाले यसलाई कार्यान्वयनतिर लाग्यो भने त्यस्ता मनुष्य के अरे भावना भएका व्यक्तिहरू र त्यस्ता आचरण गर्ने व्यक्तिहरूको साम्य हुन्थ्यो हैन, संविधान लागू हुन्थ्यो र जात व्यवस्था जुन छ अन्त्य हुन्थ्यो, विभेद हुँदैन थियो हैन, उच निचको कुनै पनि हुँदैन थियो।
तर
तर त्यो हामी यहाँ सन्तुलन त छैन।
गम्भीर यहाँलाई पनि त्यही क्वेसन, यो कहाँनिर यो त संविधान कानुनलाई यो कार्यान्वयन गर्दाखेरि केले अप्ठ्यारो पार्यो त?
जब समाजमा अलिकता आफूलाई सर्वोत्कृष्ट प्राणी ठान्ने, म अछुत होइन भन्ने समुदायका मान्छेहरू अप्ठ्यारोमा हुन्छन्, त्यति बेला एउटा अस्पतालको शैय्यामा सुतिरहेको बिरामीलाई दलित समुदायको रगत चाहिँ चल्न हुने, तर त्यो बिरामी सकुशल ठिक भएर घर फर्किँदा पानी नचल्न हुने, यो कसले बनायो त?
अब त्यसलाई काट्नको लागि त हाम्रो देशमा संविधान सभाबाट संविधान जारी भइसक्यो, अन्तर्राष्ट्रिय मानवाधिकार यत्रो विश्वव्यापी घोषणापत्र जारी भइसक्यो, नेपाल संयुक्त राष्ट्रको त्यो सदस्य त्यसलाई मान्नु पर्ने, यसले यो किन कार्यान्वयन भएन त?
यो कार्यान्वयन गर्ने पक्षमा, कार्यान्वयनको सरोकारमा सबैभन्दा पहिला चाहिँ दलित समुदायको पहुँच हुनु पर्यो।
अच्छा
दलित समुदाय आज कार्यान्वयन गर्ने पक्षमा र त्यो एउटा अड्डा अदालतदेखि लिएर प्रशासनसम्म, न्यायालयसम्म कुनै पनि ठाउँमा दलित समुदाय छैन। म फेरि पनि हजुरलाई एउटै प्रश्न के अरे एउटै कुरा के जोड्न चाहेँ भन्दा, जस्तै देशका विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा जातीय विभेदका घटना जाँदा एउटा पीडितले न्याय पाउनु पर्थ्यो, तर त्यो पीडितले न्याय पाउनुको सट्टा त्यो पीडितलाई सुझबुझ गरेर होइन यो गर्नुहुन्न, यो चाहिँ भड्किन्छ, यो हुन्छ, त्यो हुन्छ, भोलि कसले दिन्छ, के दिन्छ, विभिन्न बहानामा एउटा भुमौरीमा पारेर त्यो जातीय विभेद गरेको मुद्दा दर्ता हुनुपर्नेको सट्टा उल्टै त्यो पीडितलाई त्योभन्दा थप पीडा दिएर जुन तहमा आफ्नो अस्तित्व समेत लिएर एउटा कुर्सीमा बस्ने व्यक्तिहरूले हस्तक्षेप गर्छन्, त्यो पनि विभेद हो, त्यो पनि मानवाधिकार उल्लङ्घन हो।
होइन, ठिक छ, ठिक छ। म अहिले त अब दलित समुदायको लागि जस्तो वडा तहमा गरेर देश 6000भन्दा बढी दलित महिला वडा सदस्यको प्रतिनिधित्व भयो होइन, कतिपय ठाउँमा वडा अध्यक्ष, मेयर, उपमेयर, पालिकाको अध्यक्ष उपाध्यक्ष दलित समुदायको प्रतिनिधित्व पनि छ, प्रदेश सभामा पनि सांसद छन्। यो हुँदाखेरि किन त्यो परिवर्तन भएको छैन? त्यो उहाँहरूको प्रतिनिधित्व मात्रै हो कि भूमिका कस्तो भयो त, कहाँनिर ग्याप भयो त?
उहाँहरूको भूमिकाको विषयमा मैले थोरै कुरा जोड्न चाहेँ हजुर बिच। 2081 पुसको 1 गते कर्णाली प्रदेशमा दलित विधेयक लागू गर्नुपर्छ सरकारले भनेर प्रदेश सरकारले 56वटा विधेयक पास गर्दै गर्दा एउटा पनि दलित विधेयक पछिल्लो 7 वर्षदेखि कर्णाली प्रदेश सरकारको एउटा टेबलमा अड्किरहेको थियो। त्यो विधेयक पास गर्नुपर्छ भनेर मुख्यमन्त्री कार्यालयको गेटमा चाहिँ हामी शान्तिपूर्ण तरिकाले जसरी छोराले कुर्छ त्यसरी नै सरकारलाई बाउ ठानेर हामी कर्णाली प्रदेशको प्रमुखको गेटमा बस्यौँ, मुख्यमन्त्री कार्यालयको गेटमा शान्तिपूर्ण तरिकाले धरना दियौँ। त्यो क्रम करिबन 19 दिनसम्म पार हुँदा त्यसभन्दा पछि सामान्यतया एउटा वार्ता समिति बस्यो, विधेयक लागू गरिन्छ भन्ने सम्झौतामा शान्तिपूर्ण तरिकाले गरिएको सङ्घर्ष 19 दिनमा आउँदा एउटा परिणाममुखी अवस्थामा आइपुग्ने अवस्था बन्यो। वार्ता भयो, संवाद भयो, छलफल भयो, हामीले आन्दोलन एउटा शान्तिपूर्ण चाहिँ धरना हामीले त्यहाँ स्थगित गर्यौँ। त्यही कुरा चाहिँ तपाईँको 2081 चैत्र 21 गते प्रदेश सभाबाट कर्णाली प्रदेशको दलित समुदायको विधेयक त पास भयो, तर विधेयक पास हुने क्रममा अब कसले कहाँनिर कति चाहिँ विभेद गरेको छ या अप्ठ्यारो पारेको छ भन्ने सरोकारमा चाहिँ तपाईँहरू यहाँ यसो देख्न पनि सक्नुहुनेछ। विधेयक पास भइसके भन्दा पछि करिबन कर्णाली प्रदेशमा दलित विकास समिति बनाउनु पर्छ भन्ने हाम्रो माग थियो, त्यो विधेयकमा अघि सारिएको थियो। तर विकास समितिको सट्टा सचिवालय मात्रै बनाउनु पर्छ भनेर टेबुलमा बहस भयो। हाम्रो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुने माननीयहरूले पुनर्संशोधनको लागि फेरि रिट हालिसक्नु भएको छ, निवेदन गएको छ। तर कार्यान्वयन गर्ने पक्षमा त्यहाँको सरकारले, कर्णाली प्रदेशको मुख्यमन्त्रीले त्यहाँका व्यवस्थामा भएका, सरकारी व्यवस्थामा भएका सरकारवालाहरूले दलितको विधेयक विकास समिति बनाएर अघि बढाउने हो, यसलाई अघि सार्ने हो भने प्रदेशलाई बडा आर्थिकको भार पर्छ। त्यसैले यसलाई सचिवालय अन्तर्गत चलाउने, फेरि सचिवालय अन्तर्गत पनि कस्तो चलाउने भन्दा सामाजिक विकास मन्त्रालयमा एउटा सानो सचिवालय राख्ने, प्रदेशभरि नै जहाँ जातीय विभेदका घटना हुन्छन् त्यो एउटा समिति, अपूर्ण समिति बनाएर त्यो समितिले छानबिन गरेर प्रतिवेदन पास गर्ने। के यति मात्रै हो त? दलित समुदायको प्रदेशको एउटा चाहिँ विधेयक ल्याउने क्रममा के यति मात्रै हो दलितले पाउने कुरा? अरू अन्य तमाम विधेयकलाई तपाईँको कर्णाली प्रज्ञा तथा प्रतिष्ठान विधेयकलाई उनीहरूले विकास समितिको हकमा गाडी घोडा पैसा सबै चिज पेश गरेर अघि बढाउन मिल्ने, तर दलित समुदायको विधेयकमा चाहिँ त्यो सचिवालय बनाएर चलाउनु पर्ने भन्ने कुरामा कसले कहाँनिर हामीलाई चाहिँ जातीय विभेद गर्यो भन्ने कुरा त जफाफ यहाँनिर नै छ।
अच्छा, अब गजेन्द्रजी, अब सबैभन्दा पहिला दलित सशक्तिकरण विधेयक मध्य प्रदेशले होइन पास गरेर कार्यान्वयन भएको के छ? त्यसको मध्य प्रदेशको दलित सशक्तिकरण ऐनको कार्यान्वयनको हेरौँ त के छ?
कर्णालीको पास भर्खर भयो, मधेसमा पहिला नै पास भएर समितिहरूले काम गरिरहेको अवस्था थियो। बिचमा पदाधिकारीहरू नभएर दलित विकास समिति त्यस्तै थियो र यो 1-1.5 महिनाको बिचमा यस्तो नाटक मञ्चन भयो। मुख्यमन्त्री सरोज कुमार यादव जब एसटी अर्डर यहाँबाट जारी गर्यो, 24 घन्टामा विश्वासको मत ल्याऊ है, नलिने अवस्था भएपछि ऊ के गर्यो त, त्यो दलित विकास समितिमा नियुक्ति गर्यो होइन, त्यहाँका पदाधिकारीहरू त नियुक्ति गर्यो।
अच्छा, गर्यो,
गरेपछि त हामीले त राम्रै मान्नुपर्छ, काम गर्छ भनेर। अब कुन नियतले ऊ गर्यो र कृष्ण यादव होइन त्यहाँ अर्को मुख्यमन्त्री भएपछि ऊ पहिलाको मन्त्रीले गरेको सबै निर्णय खारिज गरिदियो।
खारिज गरिदियो। ए
भनेपछि यसमा त दलितले कम्तीमा दलितलाई त छोडिदिनु पर्छ नि। दलित विकास समिति राज्यको मूलधारमा आउन नसकेका सबै थोकमा पछाडि होइन भएका यी समितिलाई छोडिदिँदाखेरि कम्तीमा दलितको हकहितमा काम गर्नु पर्थ्यो, काम गर्थ्यो। ठिक छ, उसले खारिज गर्यो त यसले हिजो नै जारी गर्नु पर्थ्यो नि। अर्को कुनै उसको अयोग्य छ होइन, नियुक्ति भएका पदाधिकारी कुनै दृष्टिकोणले अयोग्य छ भने त्यसको त्यो अयोग्यता त्यो प्रमाणित गरेर खारिज गर्ने र अरू योग्यलाई त्यहाँ राखिदिँदा राम्रो हुन्थ्यो।
ए त्यो होइन, त्यो समस्या हो,
तर त्यो फेरि कुर्सी खाली छ, अब कति दिनमा त्यो ल्याउने हो, कसरी अब त्यो अधिकार पाउने हो दलितहरूले, यो हिसाबले त पाउँदैन।
त्यो ठेगान छैन। भनेपछि मधेसमा पनि विधेयक त पारित भयो, तर चाहिँ काम भएन, बजेट छुट्याउने कुरा भएन, पदाधिकारीहरूलाई पनि त्यस्तै
त्यस्तै अब अफिस छ, कार्यालय छ, बजेट छ, तर त्यो कार्यान्वयन गर्न दिइरहेको छैन।
तर चाहिँ समस्या छैन। भनेपछि कुरा कहाँ अड्क्या हो त?
मूलधारमा जुन जात समुदाय जुन पछाडि परेका मूलधारमा आउन नसकेका, यही त हो नि दलित पिछडा वर्ग होइन, वादी समुदायहरू, जनजातिहरू। तर यिनीहरूलाई धेरैजसो व्यक्ति त्यस्तै सोच प्रवृत्तिका छन् कि उसलाई कुर्सीमा बस्न दिन चाहँदैन, यी कुर्सीमा बस्ने योग्य छैन, यी अब थिचोमिचोमा परेछ सदियौँदेखि, यसलाई यस्तै रहन देऊ, यसको बजेट यस्तै फ्रिज होस् भनेर मनोवृत्ति त्यस्तो भएका व्यक्तिहरूको आगमनको कारणले त्यो यो दलितलाई अझ यसलाई कसरी दरिद्रतामा लाने, कसरी यसलाई शैक्षिक आर्थिक राजनीति पछाडि पार्ने, मेन त्यो हो क्या मनुष्य।
अच्छा, ए जाने त्यो भनेपछि माउतेले हात्तीलाई कन्ट्रोल गरे जस्तै हो।
हो अङ्कुश लगाए जस्तै यिनीहरूले तिमी उतै बस है, अझै आज नबस, अब कहिले ल्याउने हो त्यो पनि अब ठेगान छैन।
ठिक छ।
तर त्यो मेन त्यही हो, अङ्कुश लगाएर यिनीहरूलाई मूलधारमा आउन नदिने एउटा मनोवृत्ति जुन छ, मनोसोच मान्छेहरूको, त्यो एकदम अझ पनि कायमै छ। त्यो
ल ठिक छ। अब हामी अब निष्कर्षतिर जाउँ। अब त्यसो भने अब दलित समुदायको वास्तवमा मानवाधिकार सुनिश्चित गर्नको लागि अब कसले के गर्नु होला? हामी अब अन्तिम त्यो बुँदागत रूपमा चाहिँ नै गम्भीरजीबाट के के गर्नु पर्ला दलित समुदायको मानवाधिकार सुनिश्चित गर्नको लागि?
नम्बर 1 बुँदा, राज्यले सबैभन्दा बलियो कानुन बनाउन आवश्यक छ। पुरानो कानुनलाई फेरि पनि संशोधन गरेर मानवाधिकारको रक्षाको सरोकारमा र दलित समुदायको रक्षाको सरोकारमा सबैभन्दा ठोस टाइपको कानुन ल्याउनु पर्ने आवश्यक देखिन्छ।
अच्छा, एउटा
जस्तै मैले एउटा मात्रै यहाँनिर एउटा बुँदा के जोड्न चाहेँ भन्दा, नेपाल सरकारले या राज्यले चाहेको बेला तपाईँको खुल्ला दिशा मुक्त घोषणा चाहिँ नेपाल गर्न सक्ने, अनि यो जात व्यवस्थाको किन अन्त्य नगर्न सक्ने? एउटा कुरा मात्रै, जसले जातीय विभेद गर्छ तिनको परिवारमा एकपटक मात्रै होइन, 20औं वर्षसम्म सरकारले पाउने विभिन्न सेवा सुविधाहरू वञ्चित हुनेछ भनेर नेपालको कानुनमा प्रष्ट लेखिदिँदा त जात व्यवस्था त खत्तम हुन्छ।
हो, त्यस्तो खालको ऐन चाहियो।
कसैले पनि त्यो गर्न सक्ने आँट चाहिँ हुँदैन।
एउटा त्यो भयो, एउटा ऐन चाहियो। अरू
एउटा ऐन चाहियो। अनि दोस्रो कुरा चाहिँ जनस्तरमा जनतामा शिक्षाको सबैभन्दा ठुलो विकास हुनु पर्यो। शिक्षालाई सबैभन्दा ठुलो रूपमा चाहिँ एउटा अभियानको रूपमा चाहिँ फेरि बटुल्नुपर्छ, फेरि थाल्नुपर्छ। अहिलेका कतिपय सरकारी विद्यालयहरू जहाँ चाहिँ 4 जना शिक्षक हुने, 30 जना विद्यार्थी हुने, त्यहाँको शिक्षाको मापन के हो, गुणस्तर के हो, त्यहाँ चाहिँ कस्तो विद्यार्थी पढ्दैछ भन्ने कुराको मूल्याङ्कनै नगरेर सरकारले एकदमै त्यसलाई चाहिँ लापरवाही ढङ्गले चाहिँ जुन तरिकाले अघि बढाइरहेको छ त्यसलाई चाहिँ रोकिनुपर्छ।
शिक्षामा पहुँच हुनु पर्यो, शिक्षामा एकदम अलिक परिवर्तनले अलि परिवर्तनकारी शिक्षा व्यवस्था हुनु पर्यो।
हो, व्यवस्थापन हुनु पर्यो, परिवर्तनकारी शिक्षा चाहिँ व्यवस्थापन हुनु पर्यो।
त्यो
तेर्सो मुद्दा के छ भन्दा विशेष गरी जो पिछडा वर्ग छ, चाहे मधेसी समुदायको विषयमा होस्, थारू समुदायका होस्, अल्पसङ्ख्या भएको समुदायको हकमा चाहिँ राज्यले ओडाले ओडा तहकै कार्यक्रम बनाएर बजेट व्यवस्थापन गरेर उनको सरोकारमा अरू समुदायभन्दा धेरै चाहिँ काम गर्न आवश्यक छ।
भनेपछि शिक्षा, स्वास्थ्य, आर्थिक विकास होइन, यी क्षेत्रमा।
यी क्षेत्रमा चाहिँ विशेष गरेर राज्यले काम गर्न अति आवश्यक छ।
अच्छा,
बजेटिङ एकदमै अरू कतिपय कार्यक्रमहरूमा जहाँ ठ्याक्कै लगानी नगर्नुपर्ने हो, राज्यको जहाँ चाहिँ लगानी त्यत्तिकै खेर गए जस्तो महसुस हुन्छ त्योमा 10 को सट्टा 20 गर्ने, तर जता लगानी नगरी नहुने हो त्यहाँ चाहिँ लगानी गरेको देखिन्न, त्यो चिज राज्यले देख्नु पर्यो। त्यसलाई सुधार्न सकियो भने तहगत क्रममा चाहिँ एक्कासी त मानव सभ्यताको पनि विकास हुँदैन, तहगत क्रममा चाहिँ विकास हुन सक्छ, उन्नति हुन चाहिँ सक्छ।
सुरुवात गर्नु पर्यो। अब गजेन्द्र सागुती होइन, एउटा त बजेटको कुरा भयो होइन, अनि अरू यहाँ जस्तो गैर दलितहरू पनि दलितहरूको मानवाधिकारको उल्लङ्घन हुँदाखेरि ठुलो ठुलो हेरेर बस्ने प्रवृत्ति छ, त्यसलाई कहाँ के गर्नु पर्ला त अब? अब प्लस अरू
दलितहरूको मानव अधिकारको उल्लङ्घन हुँदाखेरि गैर दलितले त्यसमा व्यापक साथ समर्थन दिनुपर्छ।
गैर दलितको भूमिका।
तर त्यो गैर दलितले नै जहाँबाट पनि हेप्ने चेप्ने, उल्लङ्घन गर्ने, कानुन नमानिदिने, अनि हाम्रै समुदायमा फेरि जति राम्रा कामहरू हुँदाखेरि दलितलाई उहाँले बनाएका सबै सामग्रीहरू देवी देवतालाई चढाउने, अनि उहाँलाई हामीले संरक्षण नगरेपछि त त्यो यो दलित भन्ने शब्द अनि दलितको प्रतिको व्यवहार कसरी हट्छ? त्यस कारणले गैर दलितले सबभन्दा बढी आफ्नो समाजमा रहेका दलितहरूलाई स्वास्थ्य, शिक्षा हैन, रोजगार, यी संस्कृतिमा जुन छ कुनै कुनै ठाउँमा अब यज्ञहरू हुँदाखेरि मठ मन्दिरमा प्रवेश रोक लगाउने त्यो कदापि गर्नु हुँदैन।
यो
गैर दलितले उहाँलाई झन् मान सम्मानका साथ, म त भन्छु उहाँ जति पीडित छ पीडितलाई अग्रस्थानमा ल्याएर सबभन्दा अगाडि उहाँलाई नै ल्याएर त्यो यज्ञमा ल्याउनुपर्छ। ल पहिला यो यज्ञको उद्घाटन दलितले गरोस्।
कानुन उल्लङ्घन गर्ने पुजारीलाई पनि त कानुनी कारवाही हुनु पर्ला, कानुनको दायरामा किन ल्याउनु भइरहेको छैन भने पुजारीलाई?
हो, कानुनको दायरामा ल्याउने जुन पाटो छ नि, यो अब घोर उल्लङ्घन भयो है, मानव अधिकार उल्लङ्घन भएछ, त्यो त सजाय भोग्नुपर्छ।
भनेर त्यो के गर्छ त टालटुल गर्छ, छामछुम गरेर त्यही मिलाउन खोज्छ।
ए
त्यस्ता गर्ने व्यक्तिलाई कडा दण्डनीय बनाउनु पर्छ। कानुन जुन जति बनेछ त्यसैलाई एकदम कडाइका साथ लागू गर्नुपर्छ हैन। स्कुलहरूमा भयो अब स्वास्थ्य
ठिक छ, ठिक छ, त्यहाँ अब मेस यहाँले गर्नु। अर्को कुरा जस्तो कडा कानुनको कुराहरू गर्नु यहाँले, जस्तो राष्ट्रिय मानवाधिकार आयोगलाई के अधिकार छ भने जातीय विभेद उल्लङ्घन गर्ने अभियुक्तहरूको नाम सार्वजनिक गर्ने अधिकार छ होइन। आज हामी मानवाधिकार दिवसको सन्दर्भमा कुराकानी गरेका छौँ। मानवाधिकार आयोगले त्यस्ता नाम किन सार्वजनिक गरेका छन्, त्यस्ता यहाँले किन दबाब दिनुहुन्न भन्ने कुरा हो।
हो मानव अधिकार पनि अब के छ हाम्रो यहाँ नेपालमा, त्यो मानव अधिकार कहीँ न कहीँ कुनै राजनीतिक पार्टीको निर्देशनमा है, निर्देशनमा काम गरिरहेको अवस्था छ।
आयोग आयोग ए
घोर उल्लङ्घन भयो त त्यहाँ जो अब मानव अधिकारको जुन उल्लङ्घन गर्छ नि त्यो व्यक्तिको कनेक्सन त्यहाँ हुन्छ माथि लेभलमा, र उसले अगाडि नै सूचना दिन्छ है यो हाम्रै मान्छेले यस्तो घटना घटाएछ र यो यसलाई बचाउनु पर्छ, त्यो राम्रो हुँदै होइन।
उल्लङ्घन ए त्यसलाई बचाऊ हुँदैन हुँदैन
किनभने मानव अधिकार भएको भए पूर्व पश्चिम उत्तर दक्षिणदेखि सबै देशभरि नै दलितको अवस्था हेर्दाखेरि दिनदहाडै बलात्कार भएछ बच्चाहरूको, हत्या भएछ दलितहरूको, पूजापाठको नाममा घर उजाडिएको छ, बच्चाहरूलाई स्कुलमा त्यस्तो विभेद गरिएको छ, एउटा सिटामोल नभएर हस्पिटलमा पनि त्यस्तै मान्छे मरेछ। दलितहरू त सबैतिर अन्यायमा परेछ। तर मानव अधिकारको कहिले पनि हामीले रिपोर्ट हेरेन है। मानव अधिकार यहाँ आयो र यसले प्रतिवेदन तयार गर्यो र सम्बन्धित निकायलाई ल यसलाई कडा कारबाही गर है, यो यस्तो यस्तो प्रतिवेदन छ। यो मानव अधिकारको दिवसमा म के भन्न चाहन्छु, त्यो मानव अधिकार स्वतन्त्र स्वच्छ व्यक्तिहरूलाई त्यहाँ नियुक्ति गर्नुपर्छ। राष्ट्रिय मानव अधिकार आयोग होस् या अन्तर्राष्ट्रिय लेभलको जुनसुकै होस्, त्यो कसैले चलाउनु हुँदैन, त्यो आफ्नो स्वच्छ तरिकाले त्यसलाई आफ्नो काम गर्न दिनुपर्छ। त्यसमा कुनै पार्टी साटी जात पात हेर्नु हुँदैन।
हस्तक्षेप हुनु हुँदैन भने चाहिँ। अनि त्यो भयो। अर्को तीन तहका सरकारले बजेट छुट्याउनु पर्यो
तीन तहको सरकारले स्पेसल यो दलितहरूलाई राज्यको मूलधारमा ल्याउनको लागि त्यो यथेष्ट बजेट छुट्याउनुपर्छ। थोरै बजेट छुट्याएर यो ब्यानर झुन्ड्याउने, खाजा खुवाउने, एक दुईजना आएर यताउति सिकाउने त्यो होइन। त्यो बजेट छुट्याएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ र सबभन्दा राम्रो जनचेतनामूलक कार्यक्रमहरू चलाउनुपर्छ। अहिले अब यो हाम्रो मोबाइलहरूमा विभिन्न प्रकारका ट्युनिङ आउँछ हैन, दिवसहरू मनाइराख्दाखेरि हैन, छठ पर्वहरू, दीपावली आउँदाखेरि, होली आउँदाखेरि ट्युनिङ आउँछ। त्यस्तै के अरे यो दलितहरूमाथि अन्याय गर्नु हुँदैन। पटक पटक यो मोबाइलको उसबाट रिङटोनमा त्यस्तो दिनुपर्छ ताकि यो गरेपछि है दलितमाथि अन्याय भयो भने यसको यो कानुन छ, यो कानुन छ, यस्तोले यो दण्डित हुन्छ, यस्तो गर्नु हुँदैन, यो मानवताको विरोधी हो।
भन्ने मेसेजहरू
विभिन्न प्रकारका यो जनचेतनामूलक कार्यक्रमहरू सञ्चार माध्यमहरूबाट पनि दिनुपर्छ र हाम्रो ग्रासरुटमा पनि कलाकारहरूको माध्यमबाट, नाटकको माध्यमबाट हैन, त्यस्ता भिडियोहरू प्रसारण गरेर त्यस्तो गर्यो भने मलाई लाग्छ यो दलितप्रतिको जुन यो विभेद छ, जातीय विभेद छ हैन, यो धेरै उन्मूलन गर्न सकिन्छ।
ए
र अर्को कुरा के हो, तीन तहको सरकार छ, तीन तह सरकारमा व्हिप लगाउनु हुँदैन। व्हिप जारी गर्ने यहाँ बानी प्रवृत्ति बहुत खराब छ। कुनै एउटा दलित मान्य छ, उहाँले राम्रो काम गर्दैछ भने पार्टीले अङ्कुश लगाउँछ, नबोल है संसदमा यो बोल्नु हुँदैन।
ए ठिक
प्रदेशमा पनि त्यस्तै छ, पालिकामा गयो भने त्यहाँ छामछुम पार्न लगाउँछ।
होइन
यो व्हिप जुन छ नि, व्हिप जारी गर्नु, यो पनि एकदम यो पार्टीहरूले यस्तो व्हिप लगाउने काम बन्द गर्नुपर्छ दलितहरूको मामलामा।
हो। अनि बल्ल मानवाधिकार सुनिश्चित हुन्छ है।
एकदम मानव अधिकारको सुनिश्चितता हुन्छ।
केही छ थप्नु पनि कमी छैन मोटामोटी होइन। अब हामी कार्यक्रम केही छ थप्नु छुटेको ए एउटा पोइन्ट अब लास्टमा।
छ। मैले एउटा पोइन्ट के जोडेँ भन्दा आज 77औं राष्ट्रिय मानवअधिकार दिवसको अवसरमा समग्र नेपाली आम जनतालाई र समग्र हाम्रो मानव सभ्यताको विकास गर्ने मान्छेहरूलाई एउटै कुरा के भन्न चाहन्छु भन्दा नेपाली समाज र नेपाली जनता नेपालको डेमोक्रेसीले र नेपालको राजनीतिक व्यवस्थाले यस्तो बनाइदियो, दिल र दिमाग दुईटै किन्ने र बेच्ने काम गरिरहेको छ। प्रत्येक ठाउँमा विभेद हुनुको मुख्य कारण नेपालको राजनीतिक दल, जुन राजनीतिक दलभित्रको एउटा व्यवस्था छ, हामीले कस्तो क्यान्डिडेट छानौँ, कस्तो क्यान्डिडेटलाई हामीले समर्थन गरौँ भनेर समग्र नेपाली जनताले एकपटक सोच्नुपर्ने बेला भएको छ।
र आजको यहाँहरू दुवैजनाको छलफल निष्कर्षको रूपमा चाहिँ वास्तवमा चाहिँ नै यो जात व्यवस्थाको कारण यसले चाहिँ मानवाधिकार र लोकतन्त्रको उल्लङ्घन भएको छ र दलित समुदायको लागि तीन तहका सरकारले बजेट छुट्याउने र बजेट कार्यान्वयन गर्ने निकायमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व हुन आवश्यक छ, होइन?
प्रतिनिधित्व
र त्यसमा गैर दलितहरू जो मानवाधिकारवादी हुन्छ उहाँहरूले पनि एकदम सहयोग गर्नुपर्छ।
सहयोग गर्नु पर्यो, एकदम सहयोग गर्नु पर्यो।
यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।